नमस्ते खबरी एभ्रिवान। अब भने चाहिँ म ड्युटी जान आँटेको। आज मलाई धेरै दिन बादमा भिडियो सुट गर्न मन लाग्यो, I mean vlogs बनाउनु मन लाग्यो, त्यही भएर म रेकर्ड गर्दैछु। रेडी भएर चाहिँ आज म स्कुटीमा जाँदिनँ, आज चाहिँ म हिँड्दै जानेवाला छु। सो त्यही भएर होइन, फोन राख्ने जग्गा पाइनँ, मैले यहीँ राखिरहेको छु। अब जानु आँटेको, तपाईँहरूलाई पनि म देखाउने छु आजको मेरो दिन कसरी बित्छ। सो बनिरहनुहोस्। यहाँबाट जाँदैछ आज म ड्युटी, नभए यहाँबाट जानुपर्थ्यो। ओके, this way. कसैले हिँड्नु भनेको जस्तै म चाहिँ हिँड्दै गएको। हाई, अँ यहाँबाट गएको। गुड मर्निङ भन। ठिकै छ, बाई बाई। हजुर, राधा नाना कहाँबाट जान्छ? यताबाट जान्छ। बाई। ला बाटो चाहिँ यस्तो रहेछ, तर पनि केही छैन। ओ my goodness, मैले फर्स्टमै खुट्टा मैला बनाइ पठाइहालेँ, केही छैन। ले बाटो चाहिँ यस्तो छ, मेरो ड्रेस यस्तो छ, खुट्टा मैला भयो लाग्दैछ। म फस गया, कसरी जाने अब? प्लिज कुरो नटालिदेऊ। यस,
जाङमुको बेस्ट फ्रेन्ड को को म्याम?
भित्र बस्दा बस्दा नि वाउ। एक्चुली मैले यहाँको पोस्ट देखेको थिएँ कि यति दामी चेरी भइरहेको छ होइन। So I wanted to show you, but यहाँ अलरेडी धेरै मान्छेहरू आइरहनु भएको छ। I don't know, जे भए पनि ओनर नै बसिरहनु भएको जस्तो छ। केही छैन, म यसरी रेकर्ड गर्दै जान्छु। जानुपर्ने चाहिँ मेरो मुनिबाट हो, तर माथिबाटै जान्छु। My goodness, यताबाट आएको म। उफ, आम्बो, खुट्टामा चाहिँ दामी धुलो लागेछ। Let me show you something beautiful. Wow. It's not here. Look at this. I'm silent because. Good morning. आज तपाईँहरूको पार्टनर। हजुर, मलाई ढिलो भयो खासमा, यहाँ मैले त्यो देखेर फोटो खिच्छु भनेर आएको थिएँ कि, म पुरा ढिलो भयो नि त।
ए हजुर, ए गुड मर्निङ।
गुड मर्निङ पुष्पा, भिडियो बनाउँदैछु।
ऊ माथि हो मेरो घर, उयो जाउँ ल ल ल ल जाउँ।
कहाँ? हुन्छ हुन्छ, कुनै दिन आउला, चिया चिया खाउला, ढिलो भइसक्यो आज होइन। साथी पनि ठिक्कै भेटाएँ, म चाहिँ खासमा एक्लै थिएँ नि त।
म सधैँ बाटो हिँड्छु नि कि,
ए हजुर, बेसी स्कुटीमा हिँडेर कि भित्र बस्दा बस्दा अन्त हिँडेर जानु मन लाग्यो होइन, तर हिँडेर जाने भनेको लुगा
आज म पनि ढिलो भयो नि त। बिस्तारै आउनु अप्ठ्यारो छैन।
भरे फोटो खिच्छु अहिले भ्याइनँ म, पुरा बेसी हतार नै भयो। यहाँबाट पनि ठिक्कै पुग्छ नि पुष्पा दिदी।
अँ, यहाँबाट उयो त चर्च चाहिँ उता नि, त्यहाँ चर्च पुग्छ, चर्चबाट
हजुर, आजसम्म चाहिँ म 3 टाइम हिँडेँ, अस्ति एकपल्ट हिँडेँ लास्ट इयर।
ए हो, ए हिँडिसकेको रहेछ नि त अन्त।
हजुर, पहिला हिँडेको थिएँ नि। हजुर, अस्ति एकपल्ट आएँ नि, पानी बेसी परेर स्कुटी लगिनँ कि।
ए अँ, पानी झरेपछि हुँदैन कि, यो चाहिँ विन्टरमा मात्रै हो यतापट्टि हिँड्नु, सुक्खा दिनमा चाहिँ कि, नभए चाहिँ पानी झरेपछि जङ्गल हुन्छ हो, शीतले सबै भिज्छ नि पानी।
हजुर हजुर हजुर,
लुगा। आज त मेरो टर्न, सुनिताको टर्न हो, अलिक बिस्तारै गरेको छ, पुरै बिस्तारै भएछ नि।
आया म छिटो हिँडेको अरे कि ढिलै भएको छ। मैले चाहिँ नि सोचेको थिएँ माथि आएर फोटो खिच्छु, कस्तो दामी भएको छ भनेर सोचेको थिएन, भ्याइनँ नि त, आउँदा आउँदै ढिलो भयो।
ए अँ, अब अलिक छिटो आउनु नि भोलि, भोलि अलिक छिटो आउनु कि, अन्त नभए चाहिँ त्यो फुल सकिसक्यो
हजुर, अब होइन भ्याउँदिनँ पुष्पा दिदी, घरमा गएपछि घरमै बिजी हुन्छ होइन, आउनु पाइँदैन।
होइन, बिहान आउँदा चाहिँ अलिक छिटो हिँड्नु नि स्कुल आउँदा, स्कुल आउनुभन्दा चाहिँ नि सधैँभन्दा 5-10 मिनट छिटो हिँड्यो भने भइहाल्छ त।
बिहान बिहान ढिलो भइ त हाल्छ। यहाँ लड्यो भने चाहिँ गान्द्राङ गुन्द्रुङ गइन्छ नि फेरि। आम्मा हो,
लड्दै तर जोगिँदै आउनु जुत्ता अग्लो रहेछ।
मान्छे ब्याग हो तल काल्ला मुनि लडिरहेको। आया आज कस्तो राम्रो दिन भयो, ठ्याक्कै मजाले घाम लाग्यो हो।
यहाँबाट ओह्रालो पनि
कति चाहिँ कुरो टालेको नि थाहा छैन, तर मलाई जिउमा चाहिँ ए हुन्छ हिँडेको छुइनँ त म त यहाँ चाहिँ अता यहीँ चाहिँ हिँडेको थिएँ हो।
मिस यहाँ अल्झिन्छ है, यहाँबाट ओह्रालो पनि हिँडेको। ए हो, ए अँ
अँ यतिको चाहिँ लुगामा चाहिँ कुँडो हो के के टालेको टाले थाहा छैन मलाई।
हाफ स्कुलमै
जोसमा चाहिँ आएँ होइन, अब कुँडो कति बोकिरहेको छु जिउमा थाहा छैन। कुँडो टाल्नुसम्म टाले जस्तो छ। यहाँबाट कति छिटो छ नि।
एकछिन नि बिस्तारै हिँड्यो भने चाहिँ 10 मिनट लाग्छ है, स्पिड हिँड्यो भने त 5 मिनटै पुग्छ नि।
हजुर, जहिले स्कुटीमा आएन कि कोही बेला यसो हिँड्दै गर्नुपर्छ भनेर हिँडेको नि आज।
अब यहाँबाट ढिलो पुग्यो भने पनि कि थाहा पाउँदैन।
हजुर, अहिले हेर्नु ल पुष्पा दिदी, पुष्पा दिदीको ट्रिक यहाँदेखि यो चाहिँ अल्टरनेटिभ वे हो नि त। यहाँबाट चाहिँ ढिलो गयो भने पनि थाहा पाउँदैन अरे, अब लुक्दै लुक्दै गएर
आउनु यहाँ त्यस्तै रहेछ नि।
आयो। मेन गेटबाट नछिरेर चाहिँ ब्याक गेटबाट। उफ, गुड आइडिया, जे भए पनि उनीबाट बाटो हो।
तपाईँ कताबाट गयो अस्ति?
म माथिबाटै गएको थिएँ एकपल्ट कि, मलाई चाहिँ झन् सजिलो जग्गा।
ए अँ यता अझै बढी झन् सजिलो मात्रै।
मलाई आज अस्ति चाहिँ मलाई चाहिँ आज डर थियो कि गेट लक हुन्छ भनेर क्या, पर हुँदैन रहेछ नि तर। यहीँ आइपुग्छ है।
एउटा हलमै खुल्ला हुने
ए
हो।
हजुर,
सिए भएको रहेछ बिचरा, चर्चले हेरेको छ नि कि।
बिचरा है। ए अँ हस्पिटलमा छ भन्नुभयो नि।
ए म चाहिँ गरिसकेको अरे होइन,
यति छिटो होइन, हामी ड्युटी पनि आइपुगिहाल्यो अब यस्तो छिटो। चर्च यहाँ माथि, चर्चको पछाडिबाट। हजुर, पुष्पा दिदीको गफमा कहिले बाटो सक्यो सक्यो नि, थाहै भएन मलाई त।
थाहै भएन है।
म चाहिँ एक्लै हो।
है कुरै
यहाँबाट त मलाई लाग्दै थियो कि यो बाटो कोही हिँड्दैन।
ए हो, म दिल्ली मेरो बाटै हो त, दिल्लीको
हजुर, ए अन्त मलाई कहाँ थाहा छ, म चाहिँ त्यो अस्ति एकपल्ट हिँडेँ, आज फेरि पुरा हिँड्नु मन लाग्यो नि त, अनि त्यहीँबाट आउँछु भनेर चाहिँ
बाटै हो मेरो।
ल आइपुगेँ म ड्युटी पनि। लुगा चाहिँ के भयो थाहा छैन हो, गुन्द्रुक भएर
के भएको छ? अगाडि अगाडि कुरो सबै मैले
यहाँ यी सबै
हेलो।
लगमा आउने अरे। कपाल आज हावा तराउ चलेर हेर्नु नि कपाल यस्तो भयो, राम्रो देखेन छैन,
सुहाउँदैन है तपाईँलाई।
कस्तो अनेस्ट गार्जेन हो, सुहाइन अरे मलाई, सुहाइन साँच्ची,
कस्तो भुसुनो भइरहेछ है आज कपाल।
तर मलाई मन परिरहेछ। राम्रो देखेन माइजू, ठिकैको राम्रो देखेन अरे मलाई आज।
आज चाहिँ शिला म्याम हुनुहुन्न, ननस्टप 3 पिरियड क्लास सकेपछि चाहिँ यो खाएन भने चाहिँ सिधै ढल्छ हो। तपाईँ पनि चिया खानु भनेको नि रकममा? हजुर चिया के भन्छ हौ अहिले हेर्नु ल। ब्रेक छैन है मेरो चाहिँ, ब्रेक बिहानदेखि ब्रेक हुँदैन, कामको काम हो, Back to back. Let's have some biscuit. म पनि निस्केन हो। उसिसकेछ। मेरो स्टाइल भएन अरे आजको, मलाई नानीहरूले हँसाएर मार्न आँटिसक्यो। करेन्ट लगाएर आयो मिस टाउकोमा भन्दै रहेछ। करेन्ट लाउनु भयो भन्छ, राम्रै देखेको छैन नि भन्छ। साँच्ची नै त्यस्तै भइसक्यो अहिले त हेर्दा हेर्दा हेर्दा।
करेन्ट लागेको जस्तो। हेर्नु नि महिना पनि सकिहालेको हेर्दा हेर्दै। आइया निकालेछ फेरि कसले हो नि परमेश्वर। चाहिँ के गरेको नानी?
बिस्किट खाइरहेको थिएँ होइन म चाहिँ, बिस्किट खानु चाहिँ दिँदैन, उयो अगाडिबाट हेरिरहनु भएको छ, आउँदैन जानुभएको? बिस्किट खाइरहेको छु, दिनु हुँदैन, अहिले पो आएर खाजा खानु भएको को अरे कि। अन्त मलाई यो दिनुहुँदैछ, यो पनि खानुहोस्, घरदेखि बनाएर ल्याइदिएको अरे। आउनु। Thank you. Thank you. त्यो मम्मीहरू कहाँ गयो? तपाईँहरूको आज छुट्टी भयो त?
लन्च ब्रेक भयो होइन, बाहिर डोरमा टक टक बज्दैछ, तपाईँहरूलाई देखाउँछु र को आउँदैछ। बिस्तारै साउन्ड गर्दैछ। Come in. Hello Jangmo, come in. Jangmo चाहिँ डेली आउँछ है, हेर्नु न फेरि कहिले मिस गर्दैन, नआउनु भन्दा पनि मान्दैन। के ल्यायो आज चाहिँ यति धेरै साई? हजुर खै खै देखाउनु त, नेटवर्क प्रब्लम भयो। यता आउनु न जाङमो, प्लिज कम साइड। होइन पुर्कित म्याम लेखेछ हो। अर्को पर्स, पर्स कहिले बनायो जाङमो? एक्जामको लागि पढेछ जाङमोलाई? अब नआउनु भनेको नि जहिले आउँछ, के गर्नु म जाङमोलाई यहाँ नआउनु नआओस् भनेर? के गर्नु जाङमो, के गर्नु म? जाङमो जहिले आउँछ, म कति नआउनु भन्दा पनि आउँछ होइन। जाङमोले यस्तो नबनाउनु भन्दा पनि बनाउँछ हो, मजाले बनाउँछ। मेरो त यति धेरै भइसक्यो जाङमोको कलेक्सन। के गर्नु जाङमोलाई? के भन्दाखेरि जाङमो आउँदैन होला मेरो क्लासमा? जाङमोको साथी को हो अरे जाङमो? छैन। अन्त को हो तपाईँको साथी चाहिँ? मेरो साथी नभएको कारण नै त्यही होला हौ। सानो सानो मान्छेहरू मेरो साथी हुन्छ, मेरो बेस्ट फ्रेन्ड हुन्छ है। हो जाङमो? जाङमोको बेस्ट फ्रेन्ड को हो?
तपाईँ।
जाङमोको बेस्ट फ्रेन्ड को हो?
म्याम।
को म्याम?
प्रीत म्याम।
जाङमो कुन चाहिँ क्लास पुग्यो?
क्लास 3।
क्लास 3 पुगेर मै साथी हो?
नै।
ला, अन्त म यहाँबाट गएँ भने के हुन्छ?
त्यही स्कुल पढ्छु।
होइन, म यो स्कुल छोडेर गएँ भने चाहिँ अन्त तिमी त यहीँ पढ्नुपर्छ त।
किन?
अनि कहाँ हो तिमीले मलाई पछ्याउँदै आउने?
इक्जाम सकेर फेरि त्यही स्कुल आउँछु।
होइन, त्यसो भनेर हुन्छ? अँ, यहीँ पढ्नु ल, पढेर ठुलो मान्छे हुनुपर्छ हो, मिसलाई पछ्याउनु हुँदैन जहिले जहिले। ओके? पक्का पक्का भनिदिनु न, साथी बनाउनुपर्छ ल। ओके जाङमो, आज मलाई कस्तो देखिरहेछ?
राम्रै।
मेरो हेयर स्टाइल हेर्नुहोस् न कस्तो देखिरहेछ।
राम्रै।
मलाई सबैजनाले यसो भन्यो, मिसलाई आज त करेन्ट लागेछ भन्दै थियो।
होइन।
हो, यहाँ हेर न यस्तो भएर चाहिँ कस्तो देख्यो भन्नु त?
राम्रै।
हेर होला है। जाङमोले खालि मलाई राम्रो भन्छ है। जाङमोलाई खासमा म चाहिँ किन मन परेको होला है?
त्यही नै।
सानोदेखि यत्रो हुँदादेखि माया गरेको मलाई कि मेरो पछि लागेको हो। अन्त मलाई किन बेसी माया गरेको होला जाङमोले? आज लु भन्नु त सबैलाई।
त्यसै।
होइन त्यसै होइन, भन्नु भन्नु नाटी भन्नु न।
त्यसै। त्यसै।
त्यसै होइन हौ, त्यसै त किन के त रिजन होला, किन भन्नु न? जाङमो ठुलो भएर के हुने तपाईँ?
मोडलिङ।
मोडलिङ गर्ने हो? यस्तो साई मान्छे चाहिँ यति धेरै साई छ है। है साथी पनि छैन भन्छ, साथी बनाउनुपर्छ ल अब ल। ओके पक्का बाई भनिदिनु सबैजनालाई। खै खै बाई बाई। अब भने चाहिँ म जाँदैछु घर। म चाहिँ फेरि त्यही जग्गाबाट जाँदैछु, किनभने स्कुटी त्यसलाई होइन परबाट किन जानु भएन, यहीँबाट जान्छु। आज अलमोस्ट जाङमोले रुवायो मलाई, यति साह्रो माया लाग्दो नानी है, कसरी कनेक्ट भयो भयो मसँग, मेरो पछि लाग्छ हो। के भन्दै थियो उसले, म यो स्कुल छोडेर गएँ भने पनि आउँछ अरे हौ, पछ्याउँदै पछ्याउँदै भन्छ। माया लाग्छ नि नानीहरूको। ए थाकेर हद्दु हुन्छ घर जाँदाखेरि चाहिँ हो। तपाईँहरूलाई म भन्छु आज किन म यहाँबाट गएको भनेर। बिहान अलिक ढिलो भयो, हतार भयो। गुडनेस, यहाँबाट चाहिँ के देख्छु भन्नुहोस् त? गेस this location चाहिँ तपाईँहरूलाई याद छँदैछ है। यहाँबाट चार धाम देख्छ रहेछ मजाले। बाटो चाहिँ यस्तो छ हो, अनि यहाँ लुगा चाहिँ यस्तो छ, लड्यो भने चाहिँ गयो। भोक लाग्यो। आज शिला म्याम नै आउनु भएन, आज शिला म्याम आउनु भएन होइन, त्यही भएर भोक लाग्यो। शिला म्यामसँग हुँदाखेरि चाहिँ शिला म्यामले के के ल्याउनुहुन्छ होइन, अन्त दुईजना बसेर एकछिन ब्रेक हुन्छ, खाँदै बस्छु म यहाँ। अन्त म्याम नहुँदाखेरि चाहिँ म त्यस्तो यादै गर्दिनँ नि, छ भने खान्छु, छैन भने खाँदिनँ होइन। आया अब चाहिँ अलिक भोक लाग्दैछ। बारी माथि आज मेरो कपाल हेर्नु नि के के भइरहेछ भइरहेछ। थाके। यहाँबाट त्यस्तै छिटो पुग्छ कि घर। एक्चुली चाहिँ नि यहाँ चाहिँ यस्तो दामी भइरहेछ क्या, सो त्यही भएर यहाँबाट जाँदैछु घर। यहाँ चाहिँ सुनसान छ कि, जङ्गल जङ्गल एन्ड पिटिएल। कुरो गाडीमा चाहिँ यति धेरै अघि कुरो लागिरहेको थियो, कोटमा चाहिँ ड्रेसमा चाहिँ लागेको छैन। कोही कोही बेला रुममा बस्दा बस्दा आँखा नदेख्ने जस्तै भइसक्यो म, त्यही भएर यसो वाक गर्दै गर्दै लागेँ म घरतिर। क्यामेरा पनि देखेको छुइनँ, कस्तो दामी घाम लागिरहेछ हो। अब चाहिँ यो कोट पनि खुल्ला जस्तै भइसक्यो, भारी भयो कोट, मान्छेभन्दा पनि बेसी लुगा भइरहेको छ। वाउ पर्फेक्ट। यताउता हिँड्दाखेरि चाहिँ मलाई भाइको बेसी याद आउँछ। What's there? And I'm finally here. Look at this. So pretty. सोचेको जस्तो केही हुँदैन भने जस्तै भयो ल। But still okay. यहाँ चाहिँ यस्तो बाटो भएको छ कि अब यहाँ कसरी जानु, लुगा चाहिँ दामी हुन्छ जस्तो छ। Here I am. Okay.
यति चाहिँ कुरो टिपेर आएछु मैले हो। अब पछाडि कति हो कति। घर आइपुगेँ हो। यस्तो फनी इन्सिडेन्ट भयो अहिले माथि। म चाहिँ खासै चाहिँ फोटो खिच्छु भनेर सोचिरहेको थिएँ नि त कि म टक्कै निक्लिएँ होइन, भिडियो गर्दै निक्लेको थिएँ, अगाडि मान्छेहरू बसिरहनु भएको रहेछ होइन। मैले कहिल्यै देखेको थिइनँ। मैले के भनेर पठाएँ भनौँ न, हाई भनी पठाएँ होइन। बिचरा नर्भस भयो दुईजनाले मलाई हेरी, अन्त उनीहरूले पो हाई भन्यो हो। त्यहाँदेखि मैले चाहिँ नि यस्तो अक्वर्ड भयो कि म त्यहाँ बस्नु पनि सकिनँ। अन्त मैले भिडियो पनि पज गरेर त्यही कारणले म हाँस्दै हाँस्दै आएको, घर आइपुगिसकेँ। अब मेबी नेक्स्ट टाइम, आज भएन, अब हेरौँ कहिले हुन्छ।
वाउ, कस्तो दामी भएछ हौ, ब्युटिफुल।
यस्तो दामी चेरी फुलिरहेको छ, त्यो पनि हाम्रो टेरेसमा हेर्नु छ्याङ्गै देख्छ होइन। अब मेरो हेयर स्टाइल यस्तै भइरहेको छ, अघि यस्तो करेन्ट लागेको जस्तो भएर सबैजनाले हाँसै उठ्दो भइरहेछ हो। मेरो ड्युटी हो। यो चाहिँ मैले बनाएको हर्बल वाटर, यसमा लगाएको छु मेथी, ब्ल्याक पेपर अनि ओ my God झार्नु आँट्यो भैयाहरूले माथि होटलबाट, अनि त्यहाँबाट सिनेमन। अघि माथि भिडियो गर्नु पाएन, अब यहाँनिर बसेर गर्नुलाई नि यसरी क्याप्चर गर्नु त पाएँ नि। Wow lovely. तितो। With this. यति पानी लगाए पनि हाम्रोमा चाहिँ पानी घामले के बिग्रिहाल्छ हो। वा कस्तो दामी फलिरहेको रहेछ, पाकेछ। अब यसलाई के गर्नु, अचार बनाउनु पनि हुँदैन, यत्रो सानो छ होइन। यो चाहिँ अस्ति फलिरहेको थियो कि बोटै मरेछ हौ, बुढो भएर, बोट बुढो भएर मरेछ कि। अन्त अब यसको चाहिँ मलाई चाहिँ पुरा धेरै मनपर्छ हो। कस्तो मिठो हुन्छ हौ घरमा फलेको चाहिँ। मलाई पुरा बेसी मनपर्छ, तर मलाई घरमा फलेको मात्रै मनपर्छ। हामीले त्यो किनेर ल्याएको हुन्छ नि त्यस्तो चाहिँ मन पर्दैन। यसको चाहिँ टेस्ट मिठो हुन्छ नि त। सो आजको लागि यति नै। रिसेन्टली के के भइरहेछ भने फेक अकाउन्ट खोल्ने होइन, नेगेटिभ कमेन्ट्स गर्ने धेरै आइरहेछ। आए भए पनि के भन्नु होइन उहाँहरूलाई, धेरै फुर्सद भएर होला। हुन त म त्यस्तो खतरा फेमस पपुलर त भएको छुइनँ जस्तो लाग्छ मलाई हो। अनि जतिजनाले पनि मलाई सपोर्ट गरिरहनु भएको छ, माया गरिरहनु भएको छ, फलो सब्सक्राइब गर्नुभएको छ, thank you so much तपाईँहरू सबैजनालाई। यसरी नै धेरै माया दिइरहनुहोस् ताकि म तपाईँहरूसँग धेरै कुरा सेयर गर्न सकौँ। मैले पनि धेरै कुरा सिकिरहेको छु थ्रु this. So यस, आजको लागि यति नै। Bye bye everyone, see you in my next video with this.